Hello, good morning everyone. एकदम सर्टमा म चाहिँ आज के अरे मोमेन्टम फ्लिप जोनको बारेमा भन्न गइरहेको छु है। अब म धेरै कुरा गर्दै गर्दिनँ यसमा, मसँग टाइम पनि छैन। मैले धेरै पटक भनिसकेँ यो, त्यो पनि धेरैलाई समझमा नआए जस्तो लाग्यो। अनि sorry for the disturbing sound है, म अलिकति बाहिर छु, त्यही पनि अहिले हालिदिनु पर्छ जस्तो इम्पोर्टेन्स लाग्यो मलाई, त्यही भएर म हाल्दैछु। फर्स्ट कुरा भनेको चाहिँ golden rule of stock cipher बुझौँ। त्यसमा के छ भन्दाखेरि चाहिँ रेसिस्टेन्समा बनेको buyer absorption is the strongest sign of down trend है। यदि रेसिस्टेन्समा गएर बायर एब्जर्प्सन बन्यो, जस्तो यो बायर एब्जर्प्सन रेसिस्टेन्सको आसपास बन्यो भने चाहिँ बबाल डाउन ट्रेन्ड आउने चान्स हुन्छ। एउटा रुल छ हाम्रो, पहिले थाहा छ सबैलाई। सपोर्टमा बनेको seller absorption is the strongest sign of up trend. सपोर्टमा यदि सेलर एब्जर्प्सन बन्यो भने चाहिँ यो फेरि स्ट्रङ्गेस्ट साइन हुन्छ। जस्तो यो सपोर्ट हो यो होइन, यो सपोर्ट हो, यो पोइन्ट अफ रिलिज छ नि त हाम्रो, यो एरियामा आएर बन्यो भने चाहिँ strongest sign of up trend भन्ने यो त रुल सबैलाई थाहा भइहाल्यो। अब नेक्स्ट कुरा तर के छ भन्दाखेरि चाहिँ यदि बट होइन, सपोर्टमा यदि बायर एब्जर्प्सन भयो भने चाहिँ मार्केट लाइकली मुभ्स अप। यो जुन थियो नि हाम्रो बुलिस साइफर प्याटर्न, सपोर्टमा आएर बायर एब्जर्प्सन भयो भने चाहिँ के हुन्छ, प्राइस माथि जाने चान्स छ भनेर यो त सबैलाई थाहा छँदैछ, पहिल्यै थाहा भएको कुरा रिभाइज गर्दैछु यो दुइटा है। नेक्स्ट कुरा रेसिस्टेन्समा यदि सेलर एब्जर्प्सन भयो भने मार्केट तल झर्छ भन्ने बेरिस साइफर प्याटर्न छ, यो पनि थाहा छ। रेसिस्टेन्समा गएर सेलर एब्जर्प्सन भयो भने बेरिस साइफर प्याटर्न भन्ने कुरा यो वाला है, प्याटर्न टु एभोइड हो, प्रायः जसो चाहिँ यो तल झर्छ नै होइन। त्यस्तो भयो भने चाहिँ बेरिस साइफर प्याटर्न भन्ने छ। अब यो सबै हुँदा हुँदै how to interpret LMAP volume with MFZ. MFZ momentum flip zone हेर्नको लागि तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ लिक्विडिटी म्याप खोल्नुहुन्छ। लिक्विडिटी म्याप जस्तो एनआइएमबीको मैले खोलेपछि चाहिँ म फर्स्ट एक्जाम्पल एनआइएमबीको लिँदैछु है। अब एनआइएमबीको केसमा तपाईँहरूले चाहिँ फर्स्ट रुल के हो भन्दाखेरि चाहिँ from right to left go on looking for volume bars है। राइट टु लेफ्ट, यो राइटबाट यता लेफ्टसँग तपाईँ हेर्दै आउनुहुन्छ र जस्तो हेर्दै आइयो हामी होइन, यो सबै कालो भोल्युम छ, यो कालो भोल्युमहरूलाई सबैलाई हामीले इग्नोर गर्छौँ। Ignore black bars of volume, only red and green volume is taken into consideration है। जस्तो रातो र हरियो भोल्युमलाई मात्रै हामीले कन्सिडर गर्छौँ, ब्ल्याक भोल्युमलाई हामीले कन्सिडर गर्दैनौँ, ठिक छ। र यो केसमा अब यो सबै ब्ल्याक हो, यो इग्नोरेबल भयो, यो पनि इग्नोरेबल भयो, तर यहाँ लेटेस्टमा अब ब्ल्याक भोल्युम छोडेर रेड भोल्युम बाँकी रह्यो। रेड भोल्युमको एमएफजेड कति छ? जुलाई 20, 2025मा बनेको हो र 230देखि 233.49सम्म यसको मोमेन्टम फ्लिप जोन छ। यो त हामीले यसले भन्यो नि त होइन, यहाँ के भन्यो, if red volume comes first over to that volume bar you will see a momentum flip zone that mark that MFZ on candlestick chart, this will be your major turning point for trend shift. अब यो भनेको के भन्दाखेरि चाहिँ पहिला तपाईँले त्यो मोमेन्टम फ्लिप जोन निकाल्नुहुन्छ एलम्यापबाट र त्यो मोमेन्टम फ्लिप जोनलाई लगेर क्यान्डल स्टिक चार्टमा प्लट गर्नुहुन्छ है। जस्तो मैले यहाँ अलरेडी प्लट गरेर देखाएको छु। जस्तो यो मोमेन्टम फ्लिप जोन बनेको कहिले हो भन्दाखेरि 20 जुलाई 2025मा बनेको, त्यही क्यान्डलबाट हामीले त्यो मोमेन्टम फ्लिप जोन ड्र गर्छौँ, ठिक छ, 230देखि 233। अब नेक्स्ट रुल के, in this example I am taking NIMB होइन, in a row volume bar, यो भइहाल्यो होइन। अब if buyer get success to close the daily candle above the high of the momentum flip zone then buyer will be aggressive. If seller get success, त्यसपछि चाहिँ त्यो मोमेन्टम फ्लिप जोनको तल क्लोज गराउन सेलर सक्सेस भयो भने सेलरले जित्छ, मोमेन्टम फ्लिप जोनको हाईभन्दा माथि चाहिँ क्लोज गराउन सक्सेस भयो भने बायरले जित्छ। जस्तो सिम्पल भाषा भन्दाखेरि यो मोमेन्टम फ्लिप जोन हो, यो मोमेन्टम फ्लिप जोनको माथिपट्टि क्यान्डल यसरी क्लोज भयो भने बायरले जित्ने भयो, मोमेन्टम हाईभन्दा माथि है, मोमेन्टम फ्लिप जोनको हाई प्राइसभन्दा माथि। तर मोमेन्टम फ्लिप जोनको लो प्राइसभन्दा तल क्यान्डल क्लोज भयो भने चाहिँ सेलर अब हाबी हुन्छन्। जस्तो माथि भएको केसमा चाहिँ के हुने भयो, बायर हाबी हुने भयो। माथि यसरी क्यान्डल क्लोज गर्यो भने अब माथि प्राइस जान सक्छ, कतिसम्म जान्छ भन्ने कुरा अहिले म भन्छु। तर तल गयो भने चाहिँ यो अब फेरि तल जाने चान्स हुन्छ प्राइस, ठिक छ। यहाँसम्म क्लियर कट होइन। अब नेक्स्ट भनेको चाहिँ के भन्दाखेरि चाहिँ भनेपछि अब यहाँ के बुझ्यो, मोमेन्टम फ्लिप जोनको तर प्राइस छ भने मोमेन्टम फ्लिप जोन जहिले पनि मोमेन्टम फ्लिप जोन भनेको चाहिँ स्टक साइफरलाई एउटा इन्डिपेन्डेन्ट बनाउन खोजेको हो, हामीले क्यान्डल स्टिक चार्ट हेर्नै नपरोस् त्यो हिसाबले बनाउन खोजेको हो। त्यही भएर मोमेन्टम फ्लिप जोन भनेको असली सपोर्ट एन्ड रेसिस्टेन्स हो कि। मोमेन्टम फ्लिप जोनको तल प्राइस झऱ्यो भने यसले रेसिस्टेन्सको काम गर्छ, मोमेन्टम फ्लिपको माथि गयो भने चाहिँ यसले सपोर्टको काम गर्छ, ठिक छ। भनेपछि तल प्राइस छ भने that momentum flip zone is resistance, माथि छ भने सपोर्ट, बुझ्यो नि यसमा हैन। अब यसमा बोनस पोइन्ट के भन्दाखेरि मोमेन्टम फ्लिप जोनमा आएर बायर एब्जर्प्सन भयो भने पक्का कन्फर्मेसन भयो के हो, बेरिस साइफर प्याटर्न। जस्तो हाम्रो एनआइएमबी को केसमा, ठिक छ, एनआइएमबी को केसमा यो मोमेन्टम फ्लिप जोन थियो 20 जुलाईको, तर यो मोमेन्टम फ्लिप जोनमा आएर जस्तो योभन्दा माथि पहिला बायरले क्यान्डल क्लोज गराए है, म अलिकति बाहिर छु सरी, त्यही पनि आवाज डिस्टर्ब भयो, त्यही पनि बुझ्नुहोस् है, जिस्ट कुरा बुझ्नुहोस्। मोमेन्टम फ्लिप जोनको माथिपट्टि हाईमा यो ग्रिन क्यान्डल जुन छ यो क्लोज भयो, यो क्लोज हुने भनेको चाहिँ बायरको एरिया हो, बायरको एरिया हो भनेर बायर यहाँबाट एग्रेसिभ हुन्छन्, यो क्यान्डल क्लोज गर्न सक्सेस भयो भन्ने प्रमाण के छ भन्दाखेरि यो क्यान्डलमा सेलरहरूले तल पेल्न खोजेका हुन् नि त, तर तपाईँहरूले यो क्यान्डल हेर्नु, यो क्यान्डलमा पनि बायरले माथि पेलेछन् र यो क्यान्डलमा त झन् उग्र भएर एकदम हाई सेलिङ प्रेसर आयो। एक्ज्याक्ट त्यही पोइन्टबाट हेर्नु न, मोमेन्टम फ्लिप जोनको लो बसबाट। र ओभरअल यसले टार्गेट चाहिँ हामीलाई कति दियो भन्दाखेरि चाहिँ लगभग मैले यहाँसम्म भन्यो भने पनि 6% यहाँबाट हामीले पम्प हानेकै हो। तर नेक्स्ट टाइम के भइदियो भने सेलरहरूले आफ्नो मोमेन्टम फ्लिप जोनलाई चाहिँ जोगाउन सक्सेस भए। भन्न खोजेको यो लोको तल क्यान्डल क्लोज गराए, यो क्यान्डल क्लोज गराए, यो क्यान्डललाई हेर्नुहोस् तपाईँहरूले चार्टमा फेरि यो रिड्र गरेर हेर्नु है, 3 अगस्त 2025 मा हेर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ यो क्यान्डल क्लोज गराउन सक्सेस भयो। त्यसपछि बायरहरू माथि जान खोजेको थियो तर पेलियो, पेलमपेल भयो र अब के भयो, सेलरहरूले जिते। मोमेन्टम फ्लिप जोन अब कसको फेभरमा भयो, सेलरको फेभरमा। भन्न खोजेको अब यही मोमेन्टम फ्लिप जोनले सपोर्ट र रेसिस्टेन्स दुइटैको काम गर्छ। त्यही भएर पहिला यहाँ सपोर्टको काम गरेको थियो माथि भाग्यो, र रेसिस्टेन्सको काम गरेको थियो तल भाग्यो। अब कहाँ तल कहाँसम्म भाग्छ, माथि कहाँसम्म भाग्छ भन्दाखेरि चाहिँ अब आउँछ बल्ल तपाईँहरूको चाहिँ जस्तो नेक्स्ट अब यदि बायरले जित्यो भने कहाँ जान्छ मार्केट, अथवा सेलरले जित्यो भने कहाँ पुग्छ मार्केट भन्ने कुरा छ। You will then check sell side liquidity and buy side liquidity on LMAP. Bell side भन्छ है, सरी, सेल साइड र buy side liquidity, buy side liquidity हेर्नुहुन्छ एलम्यापमा। अब यहाँ एलम्यापमा हेर्नु तपाईँहरूले, हामी एनआइएमबीमा के थियो, यो बायर एब्जर्प्सन भएको थियो, कहाँनिर भएको थियो, अगस्त 3 2025मा, अगस्त 3 2025। हेर्नु एक्ज्याक्ट मोमेन्टम फ्लिप जोनको आडमा आएर यो क्यान्डलमा, यो रेड क्यान्डलमा मोमेन्टम फ्लिप। अब मैले अलिकति ड्रइङहरू रिमुभ गरिदिन्छु फेरि है, तपाईँहरूलाई सजिलो होस् बुझ्नलाई। जस्तो यो रेड क्यान्डल जुन छ अगस्त 3मा मोमेन्टम फ्लिप जोनमा आएर चाहिँ सेलरहरूले क्लोज गराए र क्लोज गर्नुको साथसाथै बायर एब्जर्प्सन पनि भयो। त्यसको त यो त प्योर बेरिस साइफर प्याटर्न भयो। अब मार्केट के हुन्छ, तल धस्किन्छ। तल धस्किने भन्दाखेरि कहाँसम्म जान्छ भन्ने कुरा थियो। एलम्याप हेर्दै जाऊँ, एलम्याप हेरौँ। एलम्याप हेर्दाखेरि चाहिँ एनएमबीको एलम्याप जुन हामी कहिले अगस्त 3मा, अगस्त 3मा यहाँ थियौँ भनेपछि हाम्रो नियरेस्ट लिक्विडिटी त्यति बेला यहाँ रहेछ है, यहीँ आसपास थियो होला, 213को आसपास थियो होला, 213देखि 215, 213देखि 215 त्यो जोन मैले यहाँ ड्र गरिदिन्छु है अब एकचोटि है, 213देखि 215। ल हेर्नु, हामी यहाँबाट झर्दै झर्दै एक्ज्याक्ट यो क्यान्डललाई हेर्नु तपाईँहरूले, हामी यो लिक्विडिटी ट्याप इन गऱ्यौँ, ठिक छ। यो लिक्विडिटी ट्याप इन गरेपछि चाहिँ अब के भयो, यो लिक्विडिटी लियो, तर यो लिक्विडिटीले अब पहिला चाहिँ बाई साइडको काम गर्नेवाला थियो, तर कस्तो भइदियो भन्दाखेरि अब sell side liquidity होइन खास यो buy side liquidity, sell side liquidity, buy side liquidity नै हो। तर के भयो भन्दाखेरि अ टाइप अफ यही एरियामा आएर अब चाहिँ सेलरहरू हाबी भइदिएको हुनाले चाहिँ अब यो एउटा रेसिस्टेन्सको काम गर्छ यसले। र यही एरियाले हेर्नु तपाईँहरूले एक्ज्याक्ट यो क्यान्डल हेर्नु फेरि होइन, यसरी चाहिँ यो एरियाबाट बार बार मार्केटलाई पेलिन्छ तल, मार्केटलाई बार बार तल पेलिन्छ। यसरी चाहिँ मोमेन्टम फ्लिप जोनले काम गर्छ। अब जस्तो इन समरी फेरि मैले के भने तपाईँहरूलाई भन्दाखेरि चाहिँ मोमेन्टम फ्लिप जोन छ, मोमेन्टम फ्लिप जोनको माथि हामीले एउटा ग्रिन क्यान्डल क्लोज गरियो भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ एलम्याप हेर्छौँ। एलम्यापमा जहाँ जहाँ हामीले रेड एरियाहरू देख्छौँ, ठिक छ, त्यो भनेको हाम्रो टार्गेट लेभल हुन्छ।
ठिक छ। अथवा मोमेन्टम फ्लिप जोनमा, सरी, मोमेन्टम फ्लिप जोनभन्दा तल यदि क्यान्डल क्लोज गर्यो भने चाहिँ एलम्यापमा कहाँ कहाँ हाम्रो ग्रिन जोनहरू छ त्यो एरियालाई हामीले टार्गेट गर्छौँ। समरीमा बुझ्दाखेरि यसरी बुझ्नुहोस्, ठिक छ। ओभरअल समरी यही भयो। अब नेक्स्ट कुरा कस्तो हुन्छ भने कहिलेकाहीँ जस्तो एलएसएलको केसमा, जस्तो एनएमबीको मैले बन्द गरेँ अब है, एलएसएलको केसमा के छ फेरि सेल साइड लिक्विडिटी नै देखेको छैन अथवा रेड बार नै देखेको छैन। यस्तो केसमा के गर्छौँ हामीले? अब जस्तो म एलएसएलमा गएँ, फेरि एलएसएलको पनि सेम मोमेन्टम फ्लिप जोन हेरौँ है। एलएसएलको मोमेन्टम फ्लिप जोन अनुसार चाहिँ यो यताबाट हेर्दै जाँदाखेरि यो कालो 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 इग्नोर, फर्स्टमा के आयो? रेड आयो। रेडको मोमेन्टम फ्लिप जोन कति छ? 225देखि 229। कहिले बनेको? जुलाई 14 होइन, जुलाई 14मा बनेको यो मोमेन्टम फ्लिप जोनमा यो माथि कटाउन सके बायरहरूले कति पर्सेन्ट पम्प गराए? लगभग लगभग 9% पम्प दिए। यहाँबाट तल डम्प भयो, तर यो बुलिस इन्गल्फिङ हो, तर यो त्यति बेला यो कन्डिसन भनेको जेन्जीको वार हो, यसलाई हामीले इग्नोर गर्छौँ है। तर अहिले हामी के छ, जब यहाँबाट तल झार्दै झार्दै गएपछि चाहिँ सेलरहरूले दबाइरहन् दबाइरहन्, तर यो क्यान्डल जब हामी यहाँ क्लोज गऱ्यौँ नि, यो ग्रिन क्यान्डल 19 नोभेम्बरको, त्यसपछि चाहिँ मार्केट के भयो? माथि भाग्यो। फेरि बायरले जित्न सक्सेस भयो, मार्केट माथि भाग्यो। Turning point latest momentum flip zone बाहेक अरू केही पनि हुन्न। र अहिले रिसेन्टली के भइरह भन्दाखेरि चाहिँ यो क्यान्डल हेर्नु तपाईँहरूले, सरी यो क्यान्डल, यो कहिलेको क्यान्डल भन्दाखेरि चाहिँ डिसेम्बर 1, 2025। म एलएसएल यहाँ लगाएँ है, एलएसएल यो लगाउँदाखेरि चाहिँ एलएसएल डिसेम्बर 1, 2025मा चाहिँ बायर एब्जर्प्सन भएछ। बायर एब्जर्प्सन कहाँ आएर भएको? यो मोमेन्टम फ्लिप जोन त अहिले हाम्रो त सपोर्टको काम गरिरह नि त, यहाँ आएको। त्यही भएर यो बायर एब्जर्प्सनले अब यो रोल प्ले आउट गर्न सक्ने चान्स म्याक्सिमम छ। के भन्दाखेरि बुलिस साइफर प्याटर्नको role, buyer absorption in support. अहिले हाम्रो मोमेन्टम फ्लिप जोनले सपोर्टको काम गरिरह, त्यही भएर बायर एब्जर्प्सन भयो। त्यही भएर यो केसमा चाहिँ हाम्रो एलम्यापमा पनि हामीसँग लिक्विडिटी केही पनि देखिएन, सेल साइड लिक्विडिटी केही पनि देखिएन। अब यो एरियामा बेच्ने कि नबेच्ने भन्ने कुरा आउँछ। माल यत्रो ठुलो बाइवाल छ, सकेसम्म बायर एब्जर्प्सन हेर्दाखेरि त नबेच्ने कन्डिसन छ होइन, अलिकति तल झर्न सक्छ। अब जहाँ यो बढी देखिएछ नि, बढी डार्क, यो एकदम डार्क भोल्युम जुन देखेछ त्यो एरियासम्म प्राइस आउन सक्छ। तर मेन कुरा पोजिटिभ के छ भन्दाखेरि सपोर्टमा बनेको बायर एब्जर्प्सन हो। त्यही भएर हामी यहाँबाट चाहिँ बार बार पम्प गर्ने ट्राई गरिरहेछौँ। अब पम्प गर्न सक्छ कि सक्दैन भन्ने कुरा भोलि मार्केटले देखाउँछ। तर तपाईँहरूले अब यसलाई कसरी लिने भन्दाखेरि हामीसँग माथि सेल साइड लिक्विडिटी केही पनि नभएपछि, रेड बार केही, रेड भोल्युम केही, रेड जोन बेच्ने जोन रेड केही नभएपछि हामीले यसलाई केमा हेर्छौँ भन्दाखेरि यो एलएसएलमा गएर पोइन्ट अफ इन्ट्रेस्ट क्लिक गरेर हेर्छौँ कहाँ कहाँ छ, 238, 247, 252। यो भनेको चाहिँ एकदम स्ट्रङ जोन हुन्छ है त। यति गर्न सक्यो भने चाहिँ एलएसएल कसरी निप्टाउने भन्ने हुन्छ। र म्याक्रोमा पनि तपाईँहरूले पोइन्ट अफ इन्ट्रेस्ट हेर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ 244 भनेको मेजर एरिया छ सेल साइडको है। यो एरियामा गएर तपाईँहरूले बेच्ने सोध्न सक्नुहुन्छ, ठिक छ। यति नै हो एलम्यापको समरी र मोमेन्टम फ्लिप जोनको। अब यहाँभन्दा बढी कन्फ्युजन केही भयो भने मलाई फेरि कमेन्ट गर्नु, म फेरि डिटेलमा हालिदिन्छु है त।